नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 73 लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। यस श्रृङ्खलामा शिक्षा नियमावली 2059 सँग सम्बन्धित सामग्रीले नै निरन्तरता पाएका छन् र यसमा खास गरी विद्यार्थी संख्या, विद्यार्थीको भर्ना र कक्षा चढाउने व्यवस्थाका साथसाथै विद्यालयमा सञ्चालन गर्नुपर्ने अतिरिक्त क्रियाकलापसँग सम्बन्धित सामग्री समावेश गरिएका छन्। र मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 73। प्रश्न संख्या 1। सामुदायिक विद्यालय अन्तर्गत उपत्यका तथा तराईमा प्रत्येक कक्षामा कति विद्यार्थी हुनुपर्ने व्यवस्था छ? यसको सही उत्तर हो 50। प्रश्न संख्या 2। सामुदायिक विद्यालय अन्तर्गत पहाडी क्षेत्रमा प्रत्येक कक्षामा कति विद्यार्थी हुनुपर्ने व्यवस्था छ? यसको सही उत्तर हो 45। प्रश्न संख्या 3। सामुदायिक विद्यालय अन्तर्गत हिमाली क्षेत्रमा प्रत्येक कक्षामा कति विद्यार्थी हुनुपर्ने व्यवस्था छ? यसको सही उत्तर हो 40। प्रश्न संख्या 4। यो सही उत्तर खाली ठाउँमा भर्नुपर्ने ढाँचाको प्रश्न छ। शिक्षा नियमावलीले संस्थागत विद्यालयको प्रत्येक कक्षामा न्यूनतम डट डट डट, अधिकतम डट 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 र औसत डट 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 विद्यार्थी संख्या हुनुपर्ने व्यवस्था गरेको छ। यसको सही उत्तर हो 22, 44, 33। संस्थागत विद्यालयको प्रत्येक कक्षामा न्यूनतम 22, अधिकतम 44 र औसतमा 33 जना विद्यार्थी संख्या हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीले गरेको छ। प्रश्न संख्या 5। विशेष शिक्षा दिने विद्यालयको प्रत्येक कक्षामा रहने विद्यार्थी संख्या कसले तोके बमोजिम हुन्छ? यसको सही उत्तर हो शिक्षा मन्त्रालयले। विशेष शिक्षा दिने विद्यालयको प्रत्येक कक्षामा यति नै विद्यार्थी हुनुपर्ने भन्ने शिक्षा नियमावलीमा उल्लेख छैन र त्यहाँ शिक्षा मन्त्रालयले तोके बमोजिम हुने भन्ने उल्लेख गरिएको छ। प्रश्न संख्या 6। यो पनि सही उत्तरले खाली ठाउँ भर्नुपर्ने ढाँचाको प्रश्न छ। कुनै कक्षामा तोकिए भन्दा बढी विद्यार्थी भएमा विद्यालयले डट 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 को अनुमति लिई त्यस्तो कक्षाको अर्को वर्ग सेक्सन खोल्न सक्छ। विद्यालयले कुनै कक्षाको अर्को सेक्सन खोल्नुपर्ने भयो भने कसको अनुमति लिनुपर्छ? यो प्रश्नको आशय र यसको सही उत्तर हो यो बहुवैकल्पिक प्रश्नको ढाँचामा रहेछ र यसका सम्भावित उत्तरहरू हेरौँ। व्यवस्थापन समिति कमा, खमा गाउँ शिक्षा समिति, ग जिल्ला शिक्षा कार्यालय, घ जिल्ला शिक्षा समिति। र यसको सही उत्तर हो क व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिको अनुमति लिएर विद्यालयले कुनै कक्षाको अर्को सेक्सन खोल्न सक्छ। प्रश्न संख्या 7। कक्षामा वर्ग सेक्सन खोल्नुपर्ने भए आवश्यक पूर्वाधारको व्यवस्था मिलाउने काम कसको हो? यसको सही उत्तर हो व्यवस्थापन समिति र विद्यालयको, सम्बन्धित व्यवस्थापन समिति र विद्यालयको। प्रश्न सङ्ख्या 8, कक्षा 1 मा भर्ना हुन कति उमेर पुरा भएको हुनुपर्छ? यसको सही उत्तर हो 5 वर्ष। प्रश्न सङ्ख्या 9, माध्यमिक शिक्षा परीक्षा SEE मा सहभागी हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? शिक्षा नियमावलीमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेर भनेको छ र त्यो अहिले त्यसले कक्षा 10 लाई सङ्केत गरेको हो। जति बेला त्यसलाई SLC भनिन्थ्यो, अहिले SLC SEE मा रूपान्तरण भएको छ र त्यसको पूर्ण रूप माध्यमिक शिक्षा परीक्षा सेकेन्डरी एजुकेसन इक्जाम भनेर भनिएको छ र त्यो परीक्षामा सहभागी हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको सही उत्तर हो 14 वर्ष। परीक्षा दिने सालको चैत मसान्तसम्ममा 14 वर्ष उमेर पुगेको हुनुपर्यो। प्रश्न सङ्ख्या 10, यो बहुवैकल्पिक प्रश्नको ढाँचामा छ। सामान्यतया कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र दिन पाइँदैन। यो शिक्षा नियमावलीको व्यवस्था हो। तर तलका मध्ये कुन चाहिँ अवस्थामा यस्तो प्रमाणपत्र दिन मिल्छ? सम्भावित उत्तरहरू: क, स्थानान्तरण हुने विद्यार्थीको अभिभावक कर्मचारी भएमा र निजको सो समयमा सरुवा भएमा। ख, वैवाहिक सम्बन्धको कारणले महिला विद्यार्थी अन्यत्र स्थानान्तरण हुनु परेमा। ग, अभिभावकको बसाई सराई भएमा। घ, माथिका सबै। र यसको सही उत्तर हो घ, माथिका सबै। कक्षा 10 को विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र दिन पाइँदैन, तर यी अवस्था आएमा दिन सकिने व्यवस्था शिक्षा मन्त्रालयले शिक्षा नियमावलीले गरेको छ। प्रश्न सङ्ख्या 11, विद्यार्थीले स्थानान्तरण प्रमाणपत्रका लागि निवेदन दिएको कति दिनभित्र विद्यालयले यस्तो प्रमाणपत्र उपलब्ध गराउनुपर्छ? यसको सही उत्तर हो 7 दिन। प्रश्न सङ्ख्या 12, विद्यार्थीले तोकिएको समयमा स्थानान्तरण प्रमाणपत्र नपाएमा कुन अधिकारी समक्ष उजुरी दिन सक्छ? यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारी। प्रश्न सङ्ख्या 13, विशेष परिस्थितिमा वार्षिक परीक्षा नदिएको विद्यार्थीलाई कक्षा चढाउनु पर्ने अवस्था आएमा शैक्षिक सत्र सुरु भएको कति समयसम्ममा यो काम गर्न सकिन्छ? यसको सही उत्तर हो 1 महिना। 1 महिनाभित्रमा मूल विषयहरूको परीक्षा लिएर कक्षा चढाउन सक्ने व्यवस्था शिक्षा नियमावलीमा छ। तर कक्षा 6 र 9 मा भने यसरी कक्षा चढाउन नपाइने व्यवस्था गरिएको छ। प्रश्न सङ्ख्या 14, विद्यालयको शैक्षिक सत्र वैशाख 1 मा सुरु हुन्छ भने कहिले टुङ्गिन्छ? यसको सही उत्तर हो चैत मसान्त। प्रश्न सङ्ख्या 15, विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति हुन्छ? यसको सही उत्तर हो 120 दिन। प्रश्न सङ्ख्या 16, सामान्यतया विद्यार्थी भर्ना अवधि शैक्षिक सत्र सुरु भएको कति समयसम्म कायम रहन्छ? यसको सही उत्तर हो 1 महिना। प्रश्न सङ्ख्या 17, सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा कति पिरियडको कक्षा लिनुपर्छ? यसको सही उत्तर हो 24। प्रश्न सङ्ख्या 18। एक शैक्षिक सत्रमा हिउँदे बिदा वा वर्षे बिदा वा दुवै गरी कति दिन विद्यालय बन्द रहन्छ? यसको सही उत्तर हो 45 दिन। प्रश्न सङ्ख्या 19। विद्यालय व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा कति दिन स्थानीय बिदा दिन सक्छ? यसको सही उत्तर हो 5 दिन। प्रश्न सङ्ख्या 20। शिक्षा नियमावलीमा तोकिए बाहेक अन्य दिन विद्यालय बन्द गरेमा प्रधानाध्यापकलाई कस्तो कारबाही हुने व्यवस्था छ? यसको सही उत्तर हो विभागीय कारबाही। प्रश्न सङ्ख्या 21। विद्यालयमा गराइने अतिरिक्त क्रियाकलापको उद्देश्य के हो? यसको सही उत्तर हो सृजनात्मक प्रतिभाको विकास। प्रश्न सङ्ख्या 22। यो बहुवैकल्पिक प्रश्नको ढाँचामा छ। तलका मध्ये कुन सही हो? सम्भावित उत्तरहरू: अतिरिक्त क्रियाकलाप कार्यक्रममा शिक्षक तथा विद्यार्थीले भाग लिनुपर्छ। कमा यस्तो छ। खमा अतिरिक्त क्रियाकलाप कार्यक्रममा शिक्षक तथा अभिभावकले भाग लिनुपर्छ। गमा अतिरिक्त क्रियाकलाप कार्यक्रममा विद्यार्थी तथा अभिभावकले भाग लिनुपर्छ। घमा अतिरिक्त क्रियाकलाप कार्यक्रममा प्रधानाध्यापक तथा विद्यार्थी दुवैले भाग लिनुपर्छ। र यसको सही उत्तर हो क, अतिरिक्त क्रियाकलाप कार्यक्रममा शिक्षक तथा विद्यार्थीले भाग लिनुपर्छ। प्रश्न सङ्ख्या 23। अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न किसिमका खेलकुद सञ्चालन गर्नुको उद्देश्य के हो? यसको सही उत्तर हो विद्यार्थीको शारीरिक विकास। प्रश्न सङ्ख्या 24। शिक्षा नियमावलीले हप्ताको कुन दिन अतिरिक्त क्रियाकलाप गराउने भनी तोकेको छ? यसको सही उत्तर हो शुक्रबार। शुक्रबार नियमित पठन पाठन सकिएपछि अतिरिक्त क्रियाकलाप गराउने भनी शिक्षा नियमावलीमा तोकिएको छ। प्रश्न सङ्ख्या 25। नियमित रूपमा जिल्ला स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गराउने जिम्मेवारी कसको हो? यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारी। प्रश्न सङ्ख्या 26। विशिष्ट प्रतिभाशाली विद्यार्थी रहेछ भने उसलाई सम्बन्धित कक्षा शिक्षकको सिफारिसमा एउटा कक्षा चढाउन सकिन्छ, तर कुन कुन कक्षाको हकमा यसरी विद्यार्थीलाई कक्षा चढाउन पाइँदैन? यसको सही उत्तर हो कक्षा 6 र 9। कक्षा 5बाट एकैचोटि 7मा लग्न पाइएन र कक्षा 8बाट एकैचोटि 10मा लग्न पाइएन। अन्य अवस्थामा प्रतिभाशाली विद्यार्थी रहेछ भने उसलाई एउटा कक्षा चढाउन सक्ने व्यवस्था शिक्षा नियमावलीमा छ। यसै भएर हुनसक्छ 5 कक्षा उमेर पुगेको विद्यार्थी कक्षा 1मा भर्ना हुन्छ भने 14 वर्ष उमेर पुगेको विद्यार्थीले एसईई परीक्षामा सहभागी हुन पाउँछ र एउटा कक्षामा 1 वर्ष लाग्दा पनि 14 वर्षमा एसईई दिने सम्भावना रहँदैन, 16 वर्ष पुग्नुपर्छ विद्यार्थी। तर यही कक्षा चढाउने व्यवस्थाका कारण 14 वर्ष पुगेको विद्यार्थी एसईईमा सहभागी हुन सक्ने सम्भावना रहन्छ र एउटा विद्यार्थीलाई बढीमा 2 पटकसम्म कक्षा चढाउन सकिने देखिन्छ यस हिसाबले। अन्त मित्रहरू, हामीहरू यस श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। मलाई आशा छ तपाईहरूलाई पक्का पनि यो श्रृङ्खला लाभदायक हुनेछ। र मित्रहरू, तपाईहरूलाई कस्तो लाग्यो यो सामग्री? सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नछुटाउनुहोला। तपाईहरूको सल्लाह सुझावले नै हामीलाई आगामी श्रृङ्खलाहरूलाई अझ गुणस्तरीय बनाउन सहयोग पुग्नेछ। र तपाईहरूले यहाँ प्रस्तुत सामग्री न्युज नलेजको फेसबुक ग्रुप, न्युज नलेजको फेसबुक पेज र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर अध्ययन अवलोकन गर्न सक्नुहुनेछ। त्यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु, तपाईहरू त्यो लिङ्कमा गएर आफूलाई चाहेको ठाउँमा जान सक्नुहुनेछ। र मित्रहरू, यदि तपाईहरूमध्ये कोही यस च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ भने र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, सँगसँगै देखिने घन्टीमा क्लिक पनि गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्रीको सबैभन्दा पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ। र यो जानकारी सँगसँगै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।